गत मङ्सिर 21 गते भएको प्रदेश र प्रतिनिधि सभाको चुनावमा खटिएर कार्यालयतर्फ फर्किएका महिला म्यादी प्रहरीमाथि दुर्व्यवहार गर्ने प्रहरी इन्चार्ज माथि अझै पनि कुनै पनि कारबाही हुन सकिरहेको छैन। घटना भएको एक महिना बितिसक्दा पनि प्रहरीले अझै पनि कारबाहीको लागि आलटाल गरिरहेको हो कि भन्ने शङ्का उत्पन्न हुन थालेको छ। गत मङ्सिर 21 गते प्रदेश र प्रतिनिधि सभाको चुनावमा खटेर कार्यालयतर्फ फर्किएका महिला म्यादी प्रहरीमाथि इलाका प्रहरी कार्यालय नेमुवा मोरङका प्रहरी इन्चार्ज टङ्कप्रसाद कोइरालाले अति नै असभ्य र अमानवीय दुर्व्यवहार गरेका थिए। आवर विराटनगरले एक महिला म्यादी प्रहरीमाथि प्रहरी इन्चार्जले गरेको दुर्व्यवहारको समाचार बाहिर ल्याएसँगै विभिन्न पत्र पत्रिका तथा टिभीमा समेत समाचारलाई प्राथमिकतामा राखेर समाचार बनाइएको थियो। यसैबीच युट्युब च्यानलमा पनि ट्रेडिङ 2 सम्म पर्न सफल भएको थियो। यस खबरलाई पत्रकार रवि लामिछानेले समेत सिधा कुरा जनतासँग भन्ने विषयमा समाचार रिपोर्टमा प्रसारण गरेर पीडितलाई न्याय दिने वचन समेत लिएका थिए। महिला म्यादी प्रहरीमाथि प्रहरी इन्चार्जद्वारा नै गरिएको अमानवीय दुर्व्यवहारको घटना यतिबेला काठमाडौँ हेडक्वार्टरबाट छानबिन भइरहेको छ। घटना मोरङ जिल्लामा घटे पनि प्रहरी संगठनकै साख गिर्ने घटना भएको कारण घटनाको यथार्थ सत्य तथ्य पत्ता लगाउन काठमाडौँ हेडक्वार्टरबाट नै घटनाको छानबिन प्रक्रिया अगाडि बढिरहेको प्रहरी हेडक्वार्टरले जनाएको छ। दिनभरि चुनावमा खटेर आएका म्यादी प्रहरीमाथि अभद्र र अपशब्द प्रयोग गर्दै गाली गलोज गरेपछि सम्पूर्ण म्यादी प्रहरीहरूले उक्त कार्यालयमा समेत दोषी इन्चार्जको कारबाहीको माग गर्दै नाराबाजी गरेका थिए। प्रहरी इन्चार्जद्वारा भएको महिला म्यादी माथिको दुर्व्यवहार आरोपमा जिल्ला प्रहरी कार्यालय मोरङले पनि छानबिन समिति बनाई अनुसन्धान सुरु गरेको थियो। थप यस विषयमा के भइरहेको छ भनेर हामीले जिल्ला प्रहरी कार्यालय मोरङका प्रहरी प्रमुख एसपी अरुण कुमार विशीसँग कुरा बुझ्न खोज्दा उनले यस्तो बताए।
यो विषयमा तपाईहरुको भइसकेपछि हामीले तुरन्त छानबिन समिति गठन गर्यौं हामीले हैन। संघीय प्रहरी कार्यालयबाट पनि छानबिन समिति गठन भयो, हामीभन्दा माथिल्लो निकाय। त्यसको केही दिनपछि फेरि हेडक्वार्टरबाट पनि भयो। भइसकेपछि अनि हामीले अब माथिल्लो निकायबाट गरेपछि हामीले अब यसमा गर्ने ऊ हुँदैन, उहाँबाट जे आदेश हुन्छ त्यही अनुसारले गर्ने भनेर हामी चाहिँ त्यसपछि माथिल्लो निकायको उसमा पर्खेर हामी बस्यौँ। पछि उहाँहरू सबैजना यहाँ आउनुभयो, आएर बयान लगायतका सबै जानकारीहरू लिएर जानु भएको छ। त्यसपछि उहाँहरूले हामीलाई त्यसको कुनै अरू फर्दर ऊ पठाउनु भएको छैन, हामी त्यही वेट गरेर बसिराखेका छौँ।
जिल्ला प्रहरी कार्यालय मोरङबाट घटनाको छानबिन केन्द्रबाट नै भइरहेकाले आफूहरूले बोल्न नमिल्ने भनेपछि हामीले प्रहरी प्रधान कार्यालयका प्रवक्ता समेत रहेका प्रहरी नायब महानिरीक्षक मनोज नेउपाने डिआइजीसँग यथार्थ कुरा बुझ्न खोज्यौँ। उनलाई टेलिफोन सम्पर्क गर्दा उनले यसो भने।
सरले अलिकति मलाई बताइदिनु पर्यो, अब यो एक महिना लगभग भइसक्यो, त्यो के के भइरहेछ भन्ने विषयमा अलिकति तपाईँबाट।
ल, अब आज बिदा पर्यो है, अब अफिसमा अब को कता कता छन् आज, होइन भोलि चाहिँ छ, भोलि पनि हुने केही छैन। तपाईँ
सुन्नु न सर, सुन्नु न, जस्तै यसको कारवाही प्रक्रिया चाहिँ भइरहेछ कि छैन त्यो बुझ्न खोजेको सर।
कार्य प्रक्रिया त भइराखेको छ, किनभने प्रहरी प्रधानको हेडक्वार्टरबाट आवश्यक गर्नु भनेर त्यहाँ लेखेर गइसकेका हो।
हजुर।
अब डेभलपमेन्ट के छ म अहिले राइट now त अपडेट भइन।
हजुर।
यहाँलाई भोलि अपडेट गरेर म जवाब दिन्छु।
घटना घटेको आज एक महिना बितिसक्दा पनि पीडितले अझै न्याय पाउन सकेकी छैनन्। एउटा प्रहरीले प्रहरीमाथि नै दुर्व्यवहार गरेर घटनाको यथार्थ सत्य तथ्य किन बाहिर ल्याउन सकिरहेको छैन? आखिर किन आजभोलि भन्दै आनाकानी गरिरहेको छ त? कतै एउटा प्रहरीले अर्को प्रहरीको बचाउ त गरिरहेको छैन? जबसम्म पीडितलाई न्याय मिल्दैन तबसम्म हामी यस विषयलाई निरन्तर फलोअप गरिरहनेछौँ। आवर विराटनगर.नेटका लागि प्रेम देवान, विराटनगर।